कुन महानगरको बजेट कस्तो आयो? के स्थानीय तहले जनताको मन जितेका छन्? एक दशकमा स्थानीय तह कति आलोचित र कति लोकप्रिय छन् त?
Business Central with Regmi. The talk show focus on corporate business. Delivered minute by minute.
नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। नेपालमा शासकीय स्वरूपबारे बहस हुन थालेको पनि आज 20 वर्ष पुगेको छ। देशमा 3 तहको सरकार र संरचना बनाइएको छ, जस अन्तर्गत 753वटा त स्थानीय तह मात्रै छन्। यो अभ्यास भने एक दशक पनि भएको छैन। आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने क्रम देशभरिका स्थानीय तहमा अझै पनि जारी छ। उदाहरणको रूपमा केही महानगरको बजेटको फिगर र लक्षित कार्यक्रम कस्ता छन् जसले स्थानीय नागरिकमा उत्साह जगाउन सकोस्, आज यसै विषयमा केन्द्रित रहने अनुमति चाहन्छु। देशका 6 महानगरपालिकाले अहिलेसम्म आगामी आर्थिक वर्षका लागि कुल 53 अर्ब 3 करोड भन्दा बढीको बजेट ल्याइसकेका छन्। काठमाडौँले सबैभन्दा ठुलो र विराटनगरले सबैभन्दा सानो बजेट सार्वजनिक गरेको छ। बुधबार 3 महानगरपालिका विराटनगर, वीरगञ्ज र ललितपुरले आआफ्नो बजेट सार्वजनिक गरे। भरतपुरले भने सोमबारै बजेट ल्याइसकेको छ। काठमाडौँ र पोखराले यसअघि नै बजेट प्रस्तुत गरेका थिए। कानुनी व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने व्यवस्था छ। यद्यपि प्रयास भने स्थानीय तहले गरेका छन्। स्वास्थ्य, वातावरण, शिक्षा, कृषिदेखि पूर्वाधार र रोजगारीसम्मका कार्यक्रमको लागि बजेट विनियोजन गरिएको छ। छिट्टै यो बजेट नगरसभामा पेश गरिनेछ र सम्भवतः पास पनि हुनेछ। तर यही बजेटले भने जस्तै यो 9 वर्षमा स्थानीय तहले केही नगरेकै हुन् त? केन्द्र सरकारले पनि स्थानीय तहलाई धेरै विश्वास गरेको देखिन्छ। नापी, मालपोत र नागरिकतासम्म स्थानीय सरकार अन्तर्गत नै ल्याउने सङ्घ सरकारको तयारी छ। अब कुरा गरौँ आर्थिक वर्ष 2083-84 का लागि देशका ठुला महानगरको बजेट कस्तो छ त? यो आर्थिक वर्षमा बजेटमा सबैभन्दा अगाडि छ काठमाडौँ महानगरपालिका। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले प्रस्तुत गरेको बजेट 25 अर्ब 88 करोड रुपियाँको छ, जुन फिगर 6वटा महानगरको कुल बजेटको लगभग आधा हिस्सा हो। यसमध्ये 61% अर्थात् 15 अर्ब 31 करोड रुपियाँ पूर्वाधार विकासमा छुट्याइएको छ। बाँकी रकम सामाजिक विकास, प्रशासन सञ्चालन र आर्थिक विकासतर्फ विनियोजन गरिएको छ। अब हेरौँ ललितपुरको बजेट कस्तो छ त? ललितपुर महानगरले 7 अर्ब 49 करोड रुपियाँको बजेट ल्याएको छ, जुन फिगर चालु वर्षको तुलनामा लगभग बराबर जस्तै छ। यसमध्ये 4 अर्ब 24 करोड पुँजीगत खर्चमा र 3 अर्ब 25 करोड रुपियाँ चालु खर्चमा जाने बताइएको छ। वडा स्तरीय कार्यक्रमलाई प्राथमिकता दिने महानगरको भनाइ छ। अब कुरा गरौँ पर्यटकीय राजधानी पोखराको। पोखरामा यो वर्ष बजेट घटेको देखिन्छ। महानगरपालिकाले 7 अर्ब 15 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ, जुन फिगर चालु वर्षको 8 अर्ब 35 करोडभन्दा 1 अर्ब 19 करोडले कम हो। बजेटको 55.1% चालु खर्चमा र 44.9% पुँजीगत खर्चमा विनियोजन गरिएको छ। फोहोर व्यवस्थापनदेखि तालको सौन्दर्यसम्म बजेट विनियोजन भएको छ। अब कुरा गरौँ देशको मध्यभागमा केन्द्रित भरतपुर महानगरको, जुन क्षेत्र अहिले कार्यवाहक मेयरबाट चलिरहेको छ। रेणु दाहाल सङ्घीय निर्वाचनको चुनावमा होमिएपछि पपुलिस्ट मेयरविहीन बनेको छ भरतपुर महानगर। यो महानगरको बजेट भने केही बढेको छ। योपटक 5 अर्ब 51 करोडको बजेट सार्वजनिक भएको छ, जुन अघिल्लो वर्षको 5 अर्ब 22 करोडभन्दा बढी हो। महानगरले 2 अर्ब 4 करोड आन्तरिक आम्दानीको प्रक्षेपण पनि गरेको छ। साथै सङ्घ र प्रदेशबाट ठूलो अनुदान आउने आशा गरेको छ भरतपुर महानगरले। विगतमा केन्द्र सरकार र सत्ताको केन्द्रमा पिता पुष्पकमल दाहाल रहेका कारण चितवन जिल्ला विशेष गरी भरतपुर महानगरमा सङ्घ सरकारको बजेट धेरै विनियोजन भएको आम नागरिकले भन्दै आएका छन्। अब कुरा गरौँ देशको औद्योगिक नगरी वीरगञ्जको। वीरगञ्ज महानगर जहाँको बजेट भने थोरै वृद्धि भएको छ, 4 अर्ब 42 करोड रुपियाँ, जुन चालु आर्थिक वर्षभन्दा 1 अर्ब 19 करोडले बढी हो। यसमध्ये 54.3% चालु खर्च, 44.46% पुँजीगत खर्च र बाँकी 1.1% वित्तीय व्यवस्थापनमा जाने उल्लेख गरिएको छ। अब अन्त्यमा कुरा गरौँ पूर्वी नेपालको औद्योगिक तथा राजनीतिको उद्गम नगरी विराटनगरको, जुन महानगर यो पटक सबैभन्दा सानो बजेट ल्याउने महानगरपालिका बनेको छ। 3 अर्ब 56 करोड फिगरको बजेट सार्वजनिक भएको छ, जुन चालु आर्थिक वर्षको बजेटभन्दा करिब 10 करोड कम हो। यसमध्ये सबैभन्दा बढी रकम 1 अर्ब 60 करोड पूर्वाधार विकासमा छुट्याइएको छ, जुन वडा र महानगर स्तरीय आयोजना र बाँकी दायित्व भुक्तानीमा खर्च।
हुनेछ। आदरणीय दर्शकवृन्द, 6 महानगरपालिकाको बजेट चित्र कस्तो रहेछ थाहा पाइयो। अन्य उपमहानगरपालिका, अन्य स्थानीय तहको बजेट पनि सार्वजनिक भइसकेको छ। कतिपय आउने क्रममै छ। बजेटको हिसाबले काठमाडौँ सबैभन्दा अगाडि र विराटनगर सबैभन्दा पछाडि रहेछन्। तर कार्यान्वयन कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिटमा आरौँ। तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। नमस्कार।
Business Central with Regmi. The talk show focus on corporate business. Delivered minute by minute.